मेरो पुर्खाले अर्जेको देश, मेरो पुर्खाले मलाई जन्माएको देश, मलाई मेरो पुर्खाले यो भूमिबाट हरेक चिजहरू उब्जाएर खुवाएको देश, खुवाएको माटो मेरो माटो हो भन्न नपाएको अवस्था छ आज। यो कहिले फिर्ता गर्ने? यो कहिले फिर्ता गर्ने? म धेरै वर्षसम्म आदिवासी जनजातिको सदस्य पदमा बसेर आफ्नो ठाउँमा कार्य गर्दै गर्दा के हो आदिवासी जनजाति भनेको भन्ने कुरा मैले बुझ्न सकिनँ। अनि मैले भन्ने गर्थेँ, यदि आदिवासी जनजातिको फुल अधिकार छ भने एउटा नेपाल सरकारको आयोगमा यो दल खोलौँ, दलबाट चुनाव चिन्ह लिएर आउँ अनि सबैले भोट दिउँ, हामी पनि लड्न सकौँ भनेर मैले आवाज उठाउँदै गर्दा त्यो अधिकार कहाँबाट पायो जनजाति आदिवासीले? लेखेको रहेछ, यदि जनजाति कुनै पनि देशमा जनजाति छ भने त्यो देशको कुनै पनि अधिकार हुँदैन, त्यसले राज्य सत्तासम्म जान अथवा राजनीतिक दलको राजनीतिक मुद्दामा लड्न पाउँदैन, त्यसको देश हुँदैन, अधिकार हुँदैन भनेर लेखेको रहेछ। कहाँबाट हामीले पाउनु? यसैले त भन्छ, अब मूलवासीको अधिकार सुसम्पन्न गर्नलाई नेपाल रिपब्लिक नेसनल रिपब्लिक नेपाल जन्मिसकेको छ। अब यसले पक्कै पनि नेपालमा रहेका मूलवासीहरूको हक र अधिकार सुनिश्चित गर्नेछ। हामी यसलाई हात र हात, काठमा काठ मिलाएर तालीका साथ सम्मान गर्दै यसलाई अघि बढाउनेछौँ। तपाईँ अब कसैको झोला बोकेको छ भने छोडिदिनुहोस् आज। चाहे तपाईँ एक्लो होस्, चाहे तपाईँसँग सबै परिवार होस्, चाहे तपाईँसँग नगरमै किन सबै आए तापनि अथवा तपाईँ एक्लै भए तापनि तपाईँले त्यो आवाजलाई कहिले पनि माटो मुनि नराख्नुहोस्, किनभने यो आवाज बुलन्द छ। म मूलवासी हो भन्ने तपाईँ लाग्नुहुन्छ भने साँच्चै मूलवासीको काम र कर्तव्य, गुमेको अधिकार फिर्ता गर्नलाई, रित्तिएको सम्पूर्ण सम्पत्ति हाम्रो पल्टामा ल्याउनलाई हिजो तपाईँ र म सर्वहारा थियौँ, हाम्रो पुर्खा सर्वहारा थिए, तर आज तपाईँ र म सर्वहारा भएको छ, अर्थात् केही पनि छैन। हामी कराउँदै गर्दा कानुनले तपाईँ र मलाई कुनै पनि त कहाँको मूलवासी हो भनेर, यो देशको मूलवासी हो भनेर कानुनले लेखेको छैन आजको नेपालको संविधानमा। भनेपछि तपाईँ र म बोल्ने अधिकार पनि छैन। यसकारण अब म के भन्न चाहन्छु भन्दा, यदि तपाईँ कुनै पनि पार्टीमा छ भने, यदि तपाईँ उदाहरणको लागि मैले पनि बोले, कङ्ग्रेस पार्टीले 31औं मूलवासी दिवस मनाउन सक्दैन, एमाले मनाउन सक्दैन, माओवादीले मनाउन सक्दैन। किन सक्दैन? किनभने त्यहाँसँग तिनीहरूसँग मूलवासीको कुनै हक र अधिकार छैन। तर नेसनल रिपब्लिकसँग अधिकार छ। हामी लड्छौँ, छाती खोलेर लड्छौँ। यो मुटुमा एक थोपा रगत बग्दासम्म हामी लड्छौँ। जसरी लुट्यो त्यसरी नै फिर्ता गर्न हामी सक्छौँ, त्यसरी नै फिर्ता गर्न सक्छौँ। हामी रित्तिएकाहरू त्यत्तिकै बस्दैनौँ, त्यत्तिकै बस्दैनौँ। यहाँहरूको माझमा मैले एउटा कुरा भन्न चाहन्छु। हुन त मलाई समय एकदमै थोरै दिनुभएको छ। हाम्रो धेरै म पछाडि आउने विद्वान मित्रहरू हुनुहुन्छ, उहाँले धेरै कुरा बोल्नुहुन्छ र पनि म अलिकता समय लिएर बोलेँ। हामी नेपालमा रहेका नेपाली जनताहरू आज गर्व गर्छौँ, मेरो त छोरा विदेशमा ठुल्ठुला देशहरूमा छन्, महिनामा लाखौँ कमाउँछन्। हामी गर्व गर्छौँ हो। यहाँ हात उठाउनुहोस् भन्यो भने तपाईँको कुनै न कुनै मित्र एउटा घरको विदेश नगएको कुनै पनि छैन होला, जहाँसम्म लाग्छ। तपाईँ र मलाई आज बेचिरहेको अवस्था छ। कुनैलाई भर्तीको नाममा अहिले त स्वतन्त्र गरिदियो, हरेक देशमा जानलाई स्वतन्त्र गरिदियो, बाध्य बनाइदियो, अनि यो देश रित्तिँदैछ, यो देश रित्तिँदैछ। अब यो देश बनाउने कसले? यो देश खाली हुँदै गर्दा, यो देश खाली हुँदै गर्दा हाम्रो विपक्षमा उभिएका हामीलाई खाली बनाउने, हामीलाई रित्याउने, हामीलाई सिद्ध्याउनेहरू अझै आनन्द लागिरहेको छ। यसकारण म यो भन्दछु, अब यो माटोलाई बनाउने काम, यो माटोलाई उल्टाइ पल्टाइ गरेर उत्पादन बढाउने काम अब हामी नेपाली मूलवासीले गर्नुपर्छ। यो देशमा थुर, यो देशका शासक भनाउँदाहरू, यो देशमा देशका सरकारी अर्थात् विभिन्न पार्टीमा बस्ने ठुला बडा भनाउँदाहरू अहिले एकजना दुईजना देख्दै थर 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 कामिरहेका छन्। उदाहरणको लागि हर्का साम्पाङ यहाँहरू सबैले सुन्नुभएको चर्चित व्यक्तित्व हुनुहुन्छ उहाँ। एकजना मूलवासी हर्का साम्पाङले काम गर्दै गर्दा यहाँका दल नेताहरू अनि उनीहरूको चाहिँ के भनौँ जलेर उनीहरूको टाउकोमा टुप्पीमा चाहिँ उनको कति तापक्रम डिग्री पुगिसक्यो, कति डिग्री पुगिसक्यो उनीहरूको तापक्रम। एकजना कुलमान घिसिङ काम गर्दै गर्दा उनीहरूको तापक्रम कति कति पुगिसक्यो। एकजना महावीर जस्तो उनले काम गर्दै गर्दा उनीहरूको टाउको तापक्रम कति पुगिसक्यो होला, विचार गर्नुहोस्। यहाँ अब एकजना हर्का साम्पाङ होइन, सम्पूर्ण मूलवासी उठ्यो भने के हुन्छ? हाम्रो देश छिनको छिनमै, छिनको छिनमै नेपाललाई म भन्छु यो देशलाई स्विजरल्यान्ड होइन, सिङ्गापुर होइन, तर हाम्रो देश नेपाल बनाउँछौँ, नेपाल बनाउँछौँ। नेपाल, यो नेपाल गर्नलाई, नेपाल बनाउनलाई यो माटोको माया हामीलाई छ। यसकारण मूलवासी दिवस मनाउँदै गर्दा यहाँ समय पास गर्न आएका होइनौँ हामी, यो यत्तिकै हावातालमा रमाइलो गर्न आएका होइनौँ हामी। यो देशमा मूलवासी दिवस मनाउँदै गर्दा म रित्तिएको छु, म अधिकारविहीन भएको छु, अब म फिर्ता गर्छु भनेर आँटिलो भएर हामी आएका छौँ। फिर्ता गर्न पर्छ। तपाईँ फिर्ता गर्न तयार कि नै? तयार कि नै? सुन्नुहोस् कसरी फिर्ता गर्छौँ। हामी नारा घन्टाउँदै थियौँ अघि, हामीलाई चाहिन्छ, हाम्रो नारामा थुप्रै कुराहरू थियो, म सबैलाई भट्टाउन चाहन्न। हामीले सही ढङ्गले माग्दैछौँ, दिएको कुरा हो, जस्ताको तस्तै फिर्ता गर भने हामी खोज्छौँ, खोजिरहेका छौँ, माग्छौँ। यदि माग्दाखेरि दिँदैन भने, दिएन भने विश्वयुद्ध गरेर विश्वमा धेरै कृतिमा धेरै विजय हासिल गरेर अनि सबै कुरा सुम्पिन सफल भएको यही नेपाली मूलवासी हो, विश्वमा चिन्ने यही मूलवासी हो। त्यो दिन आउनु नपरोस् जुन दिन हामी मूलवासीहरूबाट हाम्रै वंशजका हाम्रै पुर्खालाई मारेर हाम्रै पुर्खालाई प्रयोग गरेर सिद्ध्याएको दिन थियो। यदि उनीहरूले त्यसरी लुटेर लान्छ भने, त्यसरी हाम्रो मानिसहरूलाई प्रयोग गरेर मारेर लियो भने हामीले गुमाएको चिज फिर्ता गर्न हामी पछाडि पर्दैनौँ। तर यो भन्दै गर्दा फेरि भन्लान् यो चाहिँ नेसनल रिपब्लिक नेपालले चाहिँ लडाइँको कुरा ल्यायो भनेर, तर हामी लडाइँ गर्दैनौँ, गर्दैनौँ। हामी माग्छौँ, शान्तिमा माग्छौँ, सल्लाहमा माग्छौँ। यदि मानेन भने हामी गर्दैनौँ होला। तर अति अति हुँदासम्म सहन्छ, तर अतिबाट अत्याचार भयो भने, अत्याचारले अति सीमा नाग्यो भने कहिले पनि पछाडि पर्दैन। त्यसकारण यहाँ मेरो आवाजलाई सुन्दै गरेका मित्रहरू, यो मूलवासी दिवसलाई हजुरहरूले घरबाट घर आफ्नो गाउँ बस्ती टोल नगरमा फर्किँदै गर्दा याद गर्नुहोस्।
तपाईँले टेकेको भूमि तपाईँको माटो हो। त्यो माटो कसको नाममा गएको छ? हामीले पानीको कुरा गर्यो भने उही यही नदी छ नि, यो नदीमा तपाईँ आएर एउटा 2 इन्चीको पाइप हाल्नुहोस् त के हुन्छ? मुद्दा लाग्छ, तपाईँ तुरुन्तै जेलखानामा, जेलघरमा जानुपर्छ भनेको छ। यो अन्तर्राष्ट्रिय सन्धिमा के छ भन्दाखेरि कुनै पनि देशमा मूलवासी छ भने त्यसको हातमा अधिकार यस्तो हुन्छ भन्ने कुरा के के छ त भन्दै गर्दा त्यहाँ जल, जमिन, खनिज, जङ्गल र अर्को के, त्यो देशको शासन सत्ता पनि मूलवासीकै हातमा हुनुपर्छ भन्ने लेखिएको छ। तर आजसम्म तपाईँ र म शासन सत्ताको त के कुरा गरौँ, हाम्रै गाउँ टोलमा एउटा काम गरेर गर्नको लागि यसो गरौँ न भन्यो भने यसले जातिको कुरा गर्यो भन्छ। हामीले कहाँ जातिका कुरा गर्यौँ? हामीले कहिले पनि गर्दैनौँ। हामीले त आफ्नो गाउँ बनाउनको लागि, आफ्नो माटोको लागि, आफूले अर्जेको सम्पत्तिलाई माथि बढाउन विकासको लागि कुरा गर्छौँ। यस्ता कुराहरू छन्। यसैले यदि तपाईँ कोही कसैलाई अझै पनि अन्यलमा छ भने, दोधारमा छ भने अब तपाईँ फर्केर आउनुहोस्। यदि कोही कसैको झोला भिरेको छ भने आजै यो ढोकाभन्दा बाहिर निस्किनभन्दा पहिले तपाईँको त्यो सोचमा विचारमा त्यो झोला यहीँ छोडेर जानुहोस्। झोला छोड्नुहोस्। जबसम्म तपाईँ झोला बोक्नुहुन्छ तबसम्म तपाईँ मूलवासी कार्यक्रममा प्रवेश नभए पनि हुन्छ। म त त्यही भन्छु। यो विश्व मूलवासी दिवसमा प्रवेश हुनु भनेको अर्थात् नौलपुरमा प्रवेश हुनु भनेको अब म आजदेखि मूलवासी आवाजलाई बुलन्द गर्छु, म मूलवासीको अधिकार खोज्छु भनेर लाग्नु हो। यसकारण यहाँहरूले यसलाई ध्यान मनन गर्नुहोला। मैले धेरै कुरा भन्नु थियो, मनमा लागेको कुरा म बोल्न यहाँहरूको बिचमा पोख्न थियो हो। बोल्दै गर्दा मैले नमिठो शब्द प्रयोग गरेको हुन सक्छ। मैले अघि नै सुरुमै भनेको थिएँ, म मगरको छोरा हो, मैले शब्द भाषाको प्रयोग गर्न सक्दिनँ होला। मैले कति कुरा अरू कसैलाई घोचपेच गर्ने कुराहरू चलायो होला। यहाँहरूमा यदि घोचपेच भएको शब्दहरू छ भने नेसनल रिपब्लिक नेपालको विधि विधानभन्दा बाहिर गइरहेको छ भने पनि म यही केन्द्रीय सदस्य एवं प्रवक्ताजी हुनुहुन्छ, उहाँले पक्कै पनि सच्याउनुहुनेछ भन्ने मलाई विश्वास छ। मैले यो कुरा पनि उहाँमा अनुरोध साथ क्षमा मागेँ। यति भन्दै यहाँहरूले मेरो कुरालाई सुनिदिनु भयो, यहाँहरूले धेरै कुरामा साथ सपोर्ट गर्नुभयो र आउने दिनहरूमा यी कार्यक्रमहरू भव्य र सभ्यता साथ सुसम्पन्न नै गर्नेछौँ। यहाँहरूको माझमा मलाई साथ दियो भने म यहाँहरूको बिचमा फेरि म यो अनुहार लिएर उपस्थित हुने अरू कुनै कार्यक्रममा म जोड्ने आशाका साथ आजको यो कार्यक्रम अर्थात् नेसनल रिपब्लिक नेपाल साथै यो 31औँ विश्व मूलवासी दिवस भव्य र सभ्यता साथ सुसम्पन्न भएको होस् र आगामी दिनहरूमा यी कार्यक्रमहरूले धेरै वर्ष फड्को मार्न सकोस् भन्ने हार्दिक शुभकामनाका साथ मेरो भनाइलाई यही राख्न चाहन्छु। हस्त जय मूलवासी। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद नेसनल रिपब्लिक नेपालका केन्द्रीय सदस्य प्रेम सोमै मगरज्यूलाई आफ्ना भनाइहरू राखेर जानु भइसकेको छ र मूलवासीको बारेमा धेरै कुराहरू भनेर जानु भइसकेको छ र उहाँले है फेरि पनि म मन्तव्यतर्फ नै जान चाहन्छु। हो, फेरि मन्तव्यतर्फ नै जान चाहन्छु। हामी नेसनल रिपब्लिक नेपालका के नेसनल रिपब्लिक नेपालका केन्द्रीय सदस्य रूपा थापा मगरज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू बिनु घरती मगरज्यूलाई, यस सभाका सभा अध्यक्ष हर्कबहादुरज्यू र प्रमुख अतिथिज्यू आयुष विकज्यूलाई, ड्यासमा हुनुभएका अतिथिगणहरूलाई र म केन्द्रीय सभा सदस्य रूपा थापा मगरको तर्फबाट स्वीकार्नुहोस्। जय मूलबासी। आज विश्व मूलबासी दिवस मनाइरहँदा हामीलाई धेरै महसुस गरेको छु र म यो माझमा।